लानु न, तपाईँको श्रीमती हो।
लानु परेन आफ्नो बुढी।
अनि तपाईँको बुढी भयो त नि यार।
मिलाई पनि दिनु नि, हामीले लगिदिनु पर्ने।
अन्त ल ल ल, उहाँले गर्यो सही।
सक्नु पर्यो।
कविता विश्वकर्मा।
उहाँले गर्यो?
सबै सकिनु
उहाँले गर्यो गरेन? गरिसक्यो? लानु न, तपाईँको श्रीमती हो।
लानु परेन आफ्नो बुढी।
अनि तपाईँको बुढी भयो त नि यार।
मिलाई पनि दिनु नि, हामीले लगिदिनु पर्ने।
अन्त ल ल, जा जा, हिँड्नु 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 हिँड्नु।
आइज।
आऊ छोरा, आऊ।
आइज।
आऊ।
हिँड। आइज नानी।
आऊ छोरा, लु छोरा छोरा नि वडा कार्यालयमा फोन गर्नु त अब।
रक्सी खाएपछि त यो कुट्छ कुट्छ, यो त कन्फर्म हो।
जस्तो छैन होला नि त, अब दिन बदल्यो अब त।
यसको बेहोरा मलाई थाहा छ, मैले भोगेर म चेतेर भागेर हिँडेको मान्छे हो कि।
होइन, तपाईँ के डिभोर्सै माग्ने हो त? तपाईँले के पनि पाउनुहुन्न?
लान्छु भनेर त्यतिकै खुत्ता निस्केर हिँडेर भएन।
3 महिनाको बच्चा छ, त्यो तपाईँको बच्चा हो, विचार गर्नु।
हजुर, म लान्छु।
छ कि होइन, काका काकी छ कि मामा माइजू छ कि कसकोमा बस्छ, भाडामा लगेर राख्छ कि के गर्छ कि, एउटा निश्चित जाने ठाउँ हुनु पर्यो।
कहाँ जाने अहिले?
हामी कोठा खोजेर बस्छौँ अब। कोठै खोजेर बस्छौँ। राख्छु म, कोठै खोजेर राख्छु।
म्यानेज गर्नु।
हुन्छ, म लान्छु।
हामी तल वाडामा मिलाप गरिदिन्छौँ, हुन्छ।
यस्तो कागज कतिपल्ट भयो भयो यस्तो गरेको तर
मनले भन, मनले दिलले भन। लु तपाईँ डिभोर्स हो कि
अब भोलि गरेर गएपछि उसले तिमीलाई यो कुरा भन्छ कि भन्दैन होला? भन्छ जस्तो लाग्छ कि भन्दैन जस्तो?
मलाई भन्छ जस्तो लाग्छ।
विश्वास छैन तपाईँको? अनि उहाँको विश्वासै छैन
भन्छ, अनि अस्ति चौकीबाट पनि आएर यो कुरा भन भन्न नगर्ने भनेको भनी त हाल्छ, जतिखेर पनि कुर्तै भन्छ।
भरको रोग हो।
एकपल्ट गरे गल्तीले पहिले पछिसम्म पोल्छ बहिनी।
पनि गरेको छ नि त, कान्छी चाहिँ ल्याएको छ नि त एक महिना। मान्छेले बुढीले त्यही घरबाट निस्किने बित्तिकै कान्छी ल्याउनु भने त हुँदैन नि त।
म त्यस्तो गर्ने थिएँ भने म यो छोराछोरी यहाँ सम्झेर आउँथेँ। मेरो 3टा नानीहरू विपत्ता भइरहेछ यसको कारणले गर्दाखेरि।
अबदेखि
म छोराछोरी हेरेर बस, मेरो छोरीलाई कमसेकम यसले यहाँनिर राखिदिँदा के हुन्थ्यो त भन्नु त?
काम गरेको पैसा थापेर यता आउनु पर्थ्यो कि कता जानुभएको त?
कामदारहरूलाई दिनुपर्ने पैसा अस्तिको दिन थापेको पैसा 35,000 अपरेसन गर्दाखेरि यसलाई हालिदिएको पैसा माथि पठाएँ, फेरि पछाडि आएको पैसा कामदारहरूलाई मैले घर दिएर पठाएँ।
सल्लाह पनि त हुन्छ नि त।
सल्लाहमा आएको मैले धेरै ऋणमा फसाइदिएँ अरे, कतिमा भन्दा 200 रुपियाँ कान्छीकोमा 200 रुपियाँ ऋणमा मलाई अब ऋण पारेर गइस् भन्नु अरे। हेर त त्यत्रो ऋणमा पऱ्यो, त्यत्रो ऋणमा फसाएर हिँडेँ अरे म। त्यसरी फोनमा धर्काउनु त
होइन, यो नभएको आरोप मात्रै लगाएको। त्यो 200 त म पनि दिन सक्छु, तर त्यस्तो आरोप लगाएको
मनमा के छ लु भन, भन मनमा के छ?
धम्काएकै गर्छ, मलाई त थर्काएको थर्काइ गर्छ।
मिल्नु सक्छु जस्तो लाग्छ लाग्दैन? जस विश्वास लाग्छ लाग्दैन?
होइन, विश्वास लागेर त मैले त्यो दुईवटा सन्तान पाएँ।
होइन,
अब मैले दिदी हिँड्नु पऱ्यो, म लान्छु, मेरो म मिलाउँछु।
लाँदाखेरि विश्वास लाग्छ लाग्दैन? म मिलाउँछु, घरबार बन्छ जस्तो लाग्छ लाग्दैन?
अब यसले सोचेर बस्छ घरबार बन्छ, अब सोचेर बसेन भने त अब खै मैले त म त घरमा कमाउने ल्याउने दिने हो, म त त्यही हो। म त कमाउने ल्याउने म सबै उसैलाई दिन्छु।
पैसा व्यवहार राम्रो हुन्छ,
म उसैलाई दिन्छु।
त्योभन्दा अगाडि अगाडि यो भाइ काम गरेर हप्ता हप्तामा पैसा थापेर ल्याएर तिमीलाई दिन्थ्यो?
दिएको छैन, दिएको छैन,
भन्थ्यो,
दिएको रेकर्डै रहन्छ।
खुत्रुकै फुटाएर शुद्ध पैसा चलाएको त हो नि तिमीहरूले। खुत्रुकै फुटाएको को हो? पैसा चलाउँदैन थियौ? होइन, चलाउँदै चलाउँदैन यिनीहरूले पैसा चलाएको छैन।
मर्दा पर्दा पनि चाहिने तिमीहरू दुईजनै हो, तपाईँ नै हो।
मलाई चाहिँदैन यो मान्छे, कसम खाएर मर्छु कि बरु भन्दा मलाई त्यत्तिकै फ्याल्नुहोस् कि, तर चाहिँदैन नि मलाई यो मान्छे।
त्यस्तो नसोच्नु होइन,
त्यस्तो नसोच्नु होइन कि। तर दिदी मलाई दिदी पनि चाहिँदैन, उस्तै गर्छ भने मलाई दिदी पनि चाहिँदैन, तर यो त मलाई जिन्दगीमा पनि चाहिँदैन।
दिदी कस्तो
होइन हौ, म बाउ हो।
त नै हो, त बाउ, बाउ जस्तो बाउको लायकै छैनस् त।
नबोल तिमी, सानो छौ, नबोल, नबोल तिमी, नबोल तिमी के सानो छौ तिमी, छोडो छोडो त्यो सानो केटाकेटी छोड्दै छोड्दै
छोरी
ठुलो मान्छे जस्तै
होइन, छोड्दै
ठुलो मान्छेले गु खायो भने तिमी पनि गु खान्छौ त?
यता सुन त, ल त्यो गरौँ ल, वडा कार्यालयमा जाउँ। तपाईँ नि दिमाग नघुमाउनुहोस् क्या चारतिर, जति तपाईँ दिमाग घुमाउनु भयो उति तपाईँलाई समस्या लाग्छ।
तपाईँलाई कानुनले सहयोग गर्ला, समाज छ, वार्डमा गएर अहिले हामी एउटा वातावरण
तर त कानुनी रूपमा पो हामी गर्छौँ, उसले घिसार्दैमा त लाँदैमा
अहिले लगेर एउटा कुनामा कोचारेर कोच्रिने होइन नि त,
हामी कानुनी रूपमा बनाएर पठाउँछौँ नि त। हुन्छ, वडा कार्यालय जाउँ।
के छ तिम्रो मनमा? के तिमी यो केटासँग गएर अब बसेर गरी खान सक्छु कि सक्दैन?
सक्नु त उसले सबै कुरो गर्नु पर्यो नि त। अब पैसा हो त्यसरी कमाएर लिएर मेरो हातमा व्यवहार छोडिदियोस्।
उसको व्यवहार हेरेको होला, थाहा छ नि त तिमी श्रीमती मिडियालाई
थाहा छ।
स्पष्ट बोल्दै हुनुहुन्छ त्यो कुरालाई एकदम
त्यही व्यवहारले त थाहा पाएर त भनेको त।
तिम्रो यो निर्णय भनेको त तिम्रो जिन्दगीभरको लागि हो। भोलि अहिले गरेको निर्णयले भोलि पछुताउनु पर्छ तिमीले। के यो केटासँग गएर तिमी अब घरजाम गरेर
उहिले पछुताएरै त म छोरा चेपेर हिँडेको हो नि त। उहिले मलाई यहीँ आइसकेपछि त मैले छोडेर हिँडेको हो नि त।
त्यो स्पष्ट भन्नु पर्यो।
थिएन मेरो पहिला केही थिएन। अहिले मैले नै जग्गा किनेको थिएँ दमकमा। मैले 60,000मा जग्गा किनेर मैले 1,80,000मा बेचेर मैले पहाडमा थोरै जग्गा किनेको। पहाडमा त बाँदर लाग्ने जग्गा किनेको।
के गर्ने त, कि नमिल्ने
होइन? पहाडमा जान्छ भने लान्छु, पहाडमा जग्गा किनेकै छ, एउटा एउटा घर बस्ने।
म त्यसरी मिलेर बस्न सक्दिनँ नि त। मिलेर बस्ने कान्छीसँग दुनियाँ
होइन, उसले फाल्टै राख्छ अरे त भनिसकेको छ।
फाल्टै भएन क्या, सम्पर्कै हुनु भएन क्या कान्छीसँग।
गर्दिनँ भनेको छ त, गर्दैन।
किन गर्नु त? तँ हुँदा हुँदा मेरो तिनवटा छोराछोरी यहाँ भएपछि त्यो छोरा
पछि जन्म दर्ता गरिदिने,
जन्म दर्ता गरिदिनु पर्छ तैँले। त्यो कान्छीको नाइट त साइड त बन्दैन, यसले नन्देलसम्म बन्दैन नै।
जन्म बन्दैन नि उसको त,
यसले सबै मेरो बसेसरा दुईवटा बनाइदिएको छ। जेठी बुढीको बसेसराबाट डिभोर्स गरेर गयो, अनि यसले मेरो बसेसरा यो नानीको छ, यो छोरीको छ, यो तिनजनाको छ, त्यो एउटाको उताको छैन। यसले बनाइदिनु पर्ने हुन्छ, त्यो छोराको बनाइदिनु पर्ने हुन्छ।
बनाइदिन्छ नि उसले त। सबै अधिकार त अहिले त तपाईँमाथि छ नि, कान्छी त पनि
त्यो तेरोमा छ सबै अधिकार। त्यो बाहिर कान्छी त आएको बसेको त्यो खाएको केही उयो नै छैन नि।
मिलेको, किनभने गल्ती दुवैको रहेछ होइन।
अनि किन यो मिडियामा आएको?
अब अहिले राम्रो पनि गरेको रहेछ, पछुताएर राम्रो पनि गरिरहेको रहेछ मेरो विचारमा। अब यहाँ अब गाउँले भनेपछि थाहा भयो नि त सबै कुरो।
समाजले त्यत्रो दुःख गरेर मिलाइदिएको रहेछ त।
गाउँलेले समाजले कति मिलाएको मिलाएको, तर
त्यत्रो
मिलाएको होइन। मैले भनेको के भने तपाईँलाई इच्छा लाग्छ मलाई डिभोर्स दिनु होइन, मैले डिभोर्स मागेको थिएँ, तँलाई डिभोर्स किन म दिँदिनँ?
दिएर चाहिँ अंश दिएर यहाँ अर्कोसँग बस्न त म त अनि उसलाई त म दिन्न नि त।
मैले डिभोर्स मात्रै मागेको थिएँ, मलाई अंश चाहिएको थिएन। मैले आफ्नो छोरा एउटा हात लिएर बसेको, मलाई अंश चाहिएन नि त।
बस्न त म कुनै हालतमा
मलाई कहिले यसले कमाउँछ र अंश खाम्ला भनेर म बसेको होइन नि त।
होइन, तपाईँले दिन्न भने पनि त्यो कानुनले दिँदैन कि।
म छोराछोरीलाई त दिन्छु बकाइदा। मेरो छोराछोरीलाई अहिले भन्नुहुन्छ भने अहिले भाग लगाएर
तपाईँ त नि कानुनले उहाँलाई नदिए पनि कानुनले त छोराछोरी त बच्चा दिए, बच्चा त दिन्छ कि त 100% त्यो त। ल त सुन्नु, ल जाउँ भाडा ल है।
त्यस्तो हो।
तपाईँ दोमन नगर्नु के भयो नि, मैले अघिदेखि भनेको छु, तपाईँले जति दोमन गर्नुभयो भने समस्या तपाईँलाई आइलाग्ने हो, काट्नै पर्ने हो होइन, दुःख सुख काट्नै पर्छ हामीले।
अब जिन्दगी एउटा जिन्दगी हो होइन।
उहाँले भनिसक्यो होइन, अब विगतको कुराहरू अब जे जे गल्ती भए त्यो कुरा नकट्याम
अब उहाँबाट गल्ती भने उहाँ त अब कानुनको फान, यो भिडियोले नै उहाँलाई समातेर पनि अब घाँटी न्याक्ने काम हुन्छ,
म आइसकेको, मैले भिडियो
कानुनी यो भिडियो
हो कि होइन? तपाईँले बुझिसक्नुभयो नि।
हेर्ने बित्तिकै म आइसकेँ, मैले आइसकेँ त, मिडिया अगाडि आइसकेँ त।
अब
मलाई हिजो कहिले हाल्यो, म आइसकेँ त। मैले हिजै फोन गरेर म आइसकेँ।
तपाईँले अहिले हामी छुट्टै भिडियो पनि लिन्छौँ। तपाईँले यहाँ तपाईँ दुईजनाले, एकजना मात्रै होइन, दुईजनाले बाचा गर्नुपर्छ।
हजुर,
भोलि पर्सि यही प्रमाण पुऱ्याएर हामी त उसमा जान्छौँ नि। फेरि
ल ल ल
त्यहाँ गएर अब गफ गरौँ, क्यामेरा अफ गरौँ ल।
ल ल ल ल। दर्शकबिन, अब हामी वडा कार्यालयमा चाहिँ उहाँलाई चाहिँ एकदम कानुनमै अब जानुपर्छ। हामीले उहाँलाई मात्रै अब सुम्पेर हुँदैन, बहिनीलाई लगेर होइन, हामी केही कागजहरू बनाइदिन्छौँ र छुट्टै खालको एउटा लेखिन्छ
कागजमा त सबै लेखिन्छ होला नि त। योपल्ट त अब यस्तो भयो मिलो, अर्कोपल्ट त म मिल्दिनँ नि फेरि।
होइन।
केही गर भन्दा म मिल्दिनँ नि। मलाई त गर्नु पर्यो, गल्ती गर्ने होइन।
होइन, यता सुन्नु, यता सुन्नु है, त्यो पर्खनुहोस् त, यता सुन्नु, दुवैजनाको गल्ती छ यसमा होइन।
अर्कोपल्ट त मिल्दिनँ भनेको छु नि। हजुर,
अब त्यो कुरालाई छोडेर होइन, त्यो गल्ती पनि देखाउनु भएन।
फेरि अर्को गल्ती पनि मलाई देखाउनु त भएन नि त।
गल्ती सल्ती केही देखाइँदैन, छोराछोरी बोकेर सर्लक्कै जाओस्, मसँग हिँडोस्।
आफ्नो हुँदैन नि, यो चाल खेल्ने मान्छेसँग सकिँदैन।
अनि यता यता
भोलि सौताको छोरीले ला मेरा यसो भने है कान्छी आमाले त भनेर ताल लाउनु भएन, त्यो ताल लाउनु भएन। सौतानी आमा कहिले आफ्नो हुँदैन, जति चाटे पनि।
पहिलो कुरो
मैले अहिले भनिदिइसकेको छु
परिवार मिलाउने काम
यता
कि मसँग छोरी
बाउको र आमाको हुन्छ, यो
सुन्नु न,
राख्नु भएन,
बच्चाहरूको कुरा हुँदैन।
पहिलो कुरो उहाँले चाहिँ मेरो श्रीमती हो, बिग्रिनु दिन्न भनेर उहाँको हातमा छ पहिलो कुरो होइन।
छोरी राख्नु भएन अब मसँग फाल्टै राखेर गर भने गर।
म
दोस्रो कुरो तपाईँले म बिग्रिदिनँ भनेर तपाईँको
आफू म बिग्रिँदिनँ भन्नुभयो,
म त किन बिग्रेर हिँडेकै मान्छे होइन, लोग्नेले नहेरेपछि त म
ए बुढाले जे गर्यो भने
अर्को ल्याएर राखेको।
बुढाले होइन, बुढाले भनेर मैले यहाँ जब मैले यहीँ आएपछि त म यहाँ राम्रो व्यवहार गरेपछि त्योसँग पनि त्यस्तै हुन्थ्यो होला।
आफूले जे पनि गरिदिने।
म नराम्रो थिएँ भने त मेरो व्यवहार पनि त्यस्तै बिग्रिन्थ्यो नि त, बिग्रिन्थ्यो नि त।
भाइ के भएको हो तिमी
त्यो छोरीलाई किन झम्टिरहेको छ त त्यसले? लु कुर्ता लु, मेरो छोरी कुर्ता लु, कुर्ता मलाई नै कुट्न त लु।
किन कुट्नु हो तिम्रो छोरीलाई चाहिँ?
उल्टो खिच्छन् क्या, उल्टो।
ए ए ए
म बहिनी छोडेर छ,
यस्तो
ए अहिले यिनीहरूलाई म लट्ठी
यो यस्तो यस्तो राक्षसहरूको ठाउँमा ल्याएर मलाई
के भएको यिनीहरू?
यस्तो यस्तो खालको सिचुएसनको छ।
कस्तो खालको
अनि यसलाई म थपक्क यसलाई लिएर जान, यो निकालेर लाने, यिनले मार्छ क्या यसको आमा छोरीले मलाई।
यहाँ निकालेर लानु तपाईँ।
सर यो हुँदैन।
ल हामी जान्छौँ वडा।
दर्शकबिन, आमाले बुवालाई छोरीसँग लागेको हो भनेर भनेको थियो, त्यो सबै झुटो कुरा मात्रै हो। दर्शकबिन हेर्नुहोस् त, श्रीमान र श्रीमती कसरी मिलेको छन् त। दर्शकबिन, अन्ततः श्रीमान र श्रीमती वाडा कार्यालयमा हामीले मिलमिलापको लागि लाँदैछौँ। दर्शकबिन यिनै हुन् बुबा, यिनै हुन् श्रीमती। श्रीमतीले आफ्नो छोरीसँग लागेको आरोप लागेको थियो, तर त्यो सबै मिलिसकेको छ। दर्शकबिन, पहिलोको कुरा सबै भुलेर अब नयाँ जीवनको सुरुवात हाँसी खुसी गर्ने एउटा अठोट बन्धन बाँधे। यिनै हो भर्खरकै 3 महिनाको छोरी, जहाँ चाहिँ हेर्नुहोस् कति रमाइलो होला, जहाँ यी बच्चा 3 महिनाको र छोरा पनि छ उहाँहरूको, र अहिले कति हाँसी खुसी हेर्नुहोस्। हानहान पछि भनभान पछिको माया श्रीमान र श्रीमतीको कस्तो होला। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू फेरि पनि अर्को भिडियोमा हामी वाडा कार्यालयमा पुगेको र वाडा अध्यक्षसँग समन्वय के केमा चाहिँ उहाँहरूको मिलापत्र हुन्छ, कहाँ राख्छ श्रीमतीलाई लगेर यी सानो लाला बच्चा 3 महिनाको बच्चा र यी छोरालाई लगेर कहाँ राख्छन् त, त्यो सबै दृश्य म देखाउनेछु। हामीलाई तिनजुरी अनलाइन टिभीलाई फलोअप गर्दै गर्नुहोला दोस्रो भिडियोमा।